यस नेकपा एमालेको यो उपनिर्वाचनमा जुन नेकपा एमालेलाई ऊर्जा थप्नको लागि, नेकपा एमालेको अझ ऊर्जा बनाउनको लागि आज केन्द्रदेखि स्थानीय निकायसम्मका हाम्रा हर जिल्लाका, हर नगरका, हर टोलका, हर बस्तीका नेताजीहरू आएर यो मालिका दुल्लु 13 नम्बर वडा कमिटीको यो 13 नम्बरको चुनावलाई एकदम साथ दिनको लागि यहाँ जो उपस्थित हुनुभएको छ, म स्वयं नेकपा एमाले वडा कमिटीको अध्यक्षको तर्फबाट र सिङ्गो वडा कमिटीको तर्फबाट, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। साथसाथै आज एउटा दुःखदको घटना पनि हो। हामीले ठुलो सङ्घर्ष गरेर, ठुलो योगदान दिएर गठबन्धनलाई परास्त गरेर नेकपा एमाले विजय बनाउन सफल भएका थियौँ। आज भाग्यवश हामीले त्यो दिन देख्न पाएनौँ। आज अकाल छोटो अवधिमै हामीले वडा अध्यक्ष बिर्खबहादुर शाहीले गुमाउन पुग्यौँ। त्यो हाम्रो लागि ठुलो दुर्दशा थियो, ठुलो दुर्भाग्य थियो। तर पनि आज नेकपा एमालेको नीति, नेपाल सरकारको नीति अनुरूप हामीले आज यो उपचुनावमा मैले यहाँ उम्मेदवारी दिएको छु। एउटा सम्पूर्ण जिल्ला कमिटीले, प्रदेश कमिटीले, नगर कमिटीले जो ममाथि विश्वास गरेर टिकट दिनुभएको छ, आज त्यो नेकपा एमालेको विरासत थाम्न, यो नेकपा एमालेको मर्यादालाई बचाउन म हर समय, हर सेकेन्ड, हर टाइममा खट्नेछु भन्ने म यो बाचा गर्दछु। आज एउटा छोटो हाम्रो तितो मिठो हाम्रो बिर्खबहादुर शाहीका छोराको र मेरो सानो एउटा हाम्रो सामान्य थियो यहाँनिर। यहाँ केही विसङ्गति तत्त्वहरूलाई, केही विसङ्गति व्यक्तिहरूमाथि व्यक्तिहरूले आज दुनियाँको भरम बनाएर अझ अब त एमाले पुरा खत्तम हुन्छ, अझ अब एमाले जान्छ, अब एमालेको काम छैन भनेर त्यत्रो शान बढाइरहेका थिए। आज नेकपा एमालेको यत्रो जमात देख्दा आज तिनीहरू मुर रिसले सुरसुर भइरहेका छन्। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पनि भन्न चाहन्छु, आगामी दिनमा हामीले नेकपा एमाले चुनाव जित्न सफल भयो भने कुनै घुसपिस होइन, कुनै लुटपाट होइन, कुनै आफ्नो स्वार्थ होइन, निस्वार्थका साथ यो ठाउँको सेवा गर्ने म आफ्नो प्रतिबद्धता जाहेर गर्दछु। यहाँ भन्ने मान्छे तमाम कुराहरू यहाँ आउने आउने कुरा आइरहेको छ। यहाँ हामी यति कुरा बुझेका छौँ। मैले हिजो 6 नम्बरमा केही कुरा सुनेको छु। यहाँ कहाँ यस्तो हो, मान्छे फट्याउने तरिका, मान्छे बौलाउने तरिका जनताले नपत्याएकाहरू अहिले आत्तिएका छन्। त्यो स्पष्ट रूपले उनीहरूले बुझेका छन्, हामी जनताबाट नाङ्ग्यौँ भनेर थाहा पाएका छन्। आज मलाई विश्वास छ यो उपनिर्वाचनमा मालिकाका 13 नम्बर वडाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एमालेका साथ, एमाले पार्टी, नेकपा एमाले पार्टी नेपाली जनताको हितको पार्टी हो, नेपाली जनताको मर्यादा गर्ने पार्टी हो, नेपाली जनतालाई माया गर्ने पार्टी हो। यसलाई आम जनसमुदायहरू यसमा विश्वास गरेर, यसमा म त तपाईँहरूको सेवक मात्र हुँ, म यहाँको कुनै ठुलो मान्छे हुने होइन, म तपाईँहरूको सेवा गर्ने हुँ। तपाईँहरू जुन टाइम भन्नुहुन्छ, जुन समय भन्नुहुन्छ, त्यो समय म तपाईँलाई दिन्छु। मलाई घरको कामको केही चासो छैन। यस कारणले म आज धेरै लामो बोल्न चाहँदिनँ। तमाम हाम्रा उच्च केन्द्र कमिटीका नेताजीहरू हुनुहुन्छ, वरिष्ठ हाम्रा उपाध्यक्षज्यू हुनुहुन्छ केन्द्रका, त्यस कारणले बुद्धिजीवीहरू हुनुहुन्छ। म यत्रो समय लिन चाहन्न। म सबभन्दा पहिला यत्र यस जनसभामा केन्द्रबाट, जिल्लाबाट, नगरबाट केन्द्रसम्म नेताजीहरू यहाँ आएर एमालेलाई ऊर्जा थपिदिनु गएकोमा उहाँहरूप्रति नमन र आभारी व्यक्त गर्न चाहन्छु र आफ्ना घरका अमूल्य कामहरूलाई छोडेर यस आमसभामा
कृषि क्याम्पस पनि राख्ने पहल गर्नेछ भन्नु सर, यहीँ राख्नु कृषि क्याम्पस नै राख्ने,
अब यहाँ जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू आज यो शोभायमान भेले यो आजको जनसभालाई शोभायमान बनाइदिनु भएकोमा सम्पूर्ण युवा विद्यार्थी जनवर्गीय सङ्गठनमाथि पनि म आभार र धन्यवाद दिन चाहन्छु।
कृषि क्याम्पस यहीँ राख्ने।
आज दुर्दशा छ, यो सरकारले नेपालको कृषि क्याम्पसलाई यहाँबाट हटाउने प्रक्रिया साथ भइरहेको छ। विभिन्न षड्यन्त्र, विभिन्न किसिमका गुन्डागर्दी तत्त्वहरूले यहाँको कृषि क्याम्पसलाई उदाङ्गो बनाउन खोजेका छन्। यसको लागि हामीले घोर विरोध गर्नुपर्छ। हामी लागेका छौँ, हाम्रो नेकपा एमाले यसमा लागेको छ। आज नेपाल दैलेख दुल्लु बैकेले भएको कृषि क्याम्पसलाई यहाँबाट हटाउने अनेक किसिमका षड्यन्त्रहरू भइरहेका छन्। यसको लागि तपाईँहरू यो कुरा बुझ्नुहोला, नेकपा एमाले कस्तो काम गर्छ र अरू पार्टीले के काम गर्छ तपाईँ पुरा सम्पूर्ण तपाईँलाई जानकारी छ यहाँनिर। त्यस कारणले यत्रो लामो समय लिन चाहन्न म। आजको लागि सबै सम्पूर्ण आम जनसमुदायप्रति, सबै जनप्रतिप्रति म नमन र आभार व्यक्त गर्दै मेरो छोटो समय यहीँ, मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति माग्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।